ल है, निस्क्यो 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 निस्क्यो। ल ल ल, निस्क्यो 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 गाडी हो छ। आमा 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 आमा, खोज गल्छी हेर त, यहाँ तल हेर त। हेर्नु सक्न रे।
अझै नि हिउँ पर्दैछ त आमामा।
आमा कहाँ आयौ र यस्तो ठाउँमा? लोमन्थाङ जाँदाखेरि आज चाहिँ हिउँ पऱ्यो यस्तो। ये हेर्नुहोस्, यो बाटो हो लोमन्थाङ ट्रिप।
फोटो खिच्दैछन्।
Beautiful beautiful.
जिन्दगीमा स्वर्ग आइएछ।
यतापट्टि हेर्नु त भ्यू, उतापट्टि हेर्नु त, त्यहाँ हेर्नु त, त्यहाँ भ्यू।
My goodness, my God.
आमा,
खै लु यहाँ खिच जानु त आमा, एउटा फोटो खिचिदिउँ।
आमामामामामा
उतापट्टि हेर्नु त,
उतै जानु त।
हो
यो त पक्का पिक्चर कोरे पेन्टिङ गरे जस्तो क्या
ओ आमा, उतै जानु।
अन्त नि
सपना हो कि विपना हो भन्छ।
है। सब
4600 हाइटमा रहेको कोरोला बोर्डरमा आएको छौँ हामी। हिउँ हिउँ परेको छ आज। उतापट्टि चाइना, यतापट्टि नेपाल।
ल, आज हामी हाम्रो
यो भन्यो।
फ्यामिली यतातिर।
ल फेरि पनि हाम्रो एकेए हरि चोचाङ्गी जेठानको ब्लगमा देश विदेशमा रहनुभएका सम्पूर्ण इष्टमित्रहरू सबैलाई फेरि पनि नमस्कार अनि सबैलाई सम्झना छ। हाम्रो आजको प्रोग्राम चाहिँ अलिकति परिवर्तन भएको छ, चेन्ज भएको छ। खास आज पानी नपरे भए आज चाहिँ मुक्तिनाथको दर्शन गर्ने, धुम्बा लेक जाने प्रोग्राम थियो। वेदर चाहिँ अलिक चेन्ज भएर परिवर्तन भएर पानी परेको देखाएर हामी चाहिँ आज डाइरेक्ट कोरोला बोर्डर जाने, त्यहाँबाट फर्केर आएर लोमन्थाङको राजाको दरबार हेर्ने अनि लोमन्थाङ बस बसेर भोलि चाहिँ बिहान आएर आजको प्रोग्राम चाहिँ भोलि चाहिँ मुक्तिनाथको दर्शन गर्ने, धुम्बा लेक हेर्ने त्यो प्रोग्राम भएकोले हामी चाहिँ आज चाहिँ उता कोरोला बोर्डरतिर सुइँकिएको छौँ है। हजुरहरू पछि पछि हेर्दै गर्नुहोला, आउँदै गर्दैछ।
मार्फाबाट।
हामी चाहिँ यहाँ मार्फाबाट।
हेर्दै गर्नु होला।
हजुर
ल ल, आजको मौसम चाहिँ यस्तो भएछ,
कालीनदी खोला थकाली गाउँ हो क्या त, होमस्टेहरू छ त्यतातिर।
जोमसोम सुरु भयो।
अनि त्यस पछाडि यता डुम्बाले
त्यो थिमी भिलेज भाइ, थिमी।
थिमी भिलेजबाट हामी कटेर जानुपर्छ कि डुम्बाले भने यता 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 डाँडामा पर्छ डुम्बाले।
ए
प्रहरीहरू
हजुर।
जोमसोम, मुस्ताङ जोमसोम सुरु भयो। ल
12 बजे हावा सरर
जोमसोम बजार। ल भाइ, माइली गीत गाऊ त जोमसोम बजारको।
12 बजे हावा सरर।
ल हेर्नु, बजार भनेपछि बजार जाम भइहाल्यो।
स्वर त हामी बुढाबुढीको रेडियो नेपाललाई घाटा लागेको अन्त।
विमानस्थल।
ल बजार जोमसोम बजार, यो एयरपोर्टको मेन गेट यहीँ भयो, मेन गेट यहीँ हो कि।
मुस्ताङ जिल्लाको सदरमुकाम।
म्याग्दीको बेनी भने जस्तै मुस्ताङको सदरमुकाम जोमसोम।
हजुर हजुर।
गाडी गाडी रहेछ त।
ल जोमसोम बजार।
हो त घुम्न बस्ने रहेछ।
यहाँबाट मुक्तिनाथसम्म बाटो राम्रो।
यो तिनवटा के हो नि भाइ, यो तिनवटा?
यो थकालीहरूले welcome गरेको।
ए ल ल ल धन्यवाद,
ए ल, धन्यवाद welcome गरेकोमा।
हामीलाई welcome गरेको थकालीहरूले welcome गरेको हामी।
कति दामी दामी सिन रहेछ, के गर्ने,
अब पानी के अरे
माथि माथि झन् हरियो त झन् केही पनि देख्नु पाउनु,
मरुभूमि होइन।
एकदमै राम्रो ल्यान्डस्केपहरू चाहिँ देख्नु पाइन्छ। हरियो त अब
पुल बनाएको नै छैन, पुल बगरले पुरेछ।
अब त मरुभूमि नै हो नि।
नेपालै होइन जस्तो लाग्छ।
यहाँ हुने उसनै सल्लाह ढोकीको
हिउँ पर्यो, हिउँ पर्यो,
कति डिग्री छ? कति डिग्री
हिउँ पर्यो। यहाँ त
अहिले 12 छ कि 10 छ होला, 10 होला, 10।
हो?
अघि मैले बिहान हेरेको माइनस
-10 डिग्री। ल हिउँ परेछ, -10 डिग्री छ।
यहाँ त 4 डिग्रीदेखि -2 सम्म हुन्छ भने।
के खालको ढुङ्गा हो यस्तो नि?
कच्ची बाटो सुरु भयो यहाँबाट अब।
ए कच्ची रोटी। अनि यो कालो के हो त?
ए कति रोड सुरु भयो,
म त डढेलो लगाएको भनेको त।
हजुर
अफरोड सुरु भयो।
यो त कालो कालो डढेलो लगाएको भनेको त म त के पो हो? त्यस्तै ढुङ्गा रहेछ नि।
के बनाएको यो? के हो? निकै पर ठाउँ छ त,
कहाँबाट गएको होला नि फेरि यिनीहरू? कहाँबाट जान्थ्यो होला? तर पहिला त बाटो थियो होला, ओदरेर होला अहिले।
होइन? कत्रो ठुलो।
यता त झन् धेरै छ।
अर्को पल्ट आउँदाखेरि आउटिङ भयो जस्तो, यो बास बस्नेर आउने जस्तो छ।
हिउँ पर्यो, हिउँ पर्यो। कार्तिक लाग्यो के अरे, हिउँ पर्न थाल्यो।
बन्द भयो होला।
कोरोला नाका जाँदैछौँ हामी। कतिको तातो भएछ।
तातो भइरहनु त निन्द्रा लाग्छ त।
यो त फेरि हिउँ परेको चाहिँ पर्दै चाहिँ न्यानो हुन्छ है। हिउँ पर्नु छोड्यो भने फेरि एकदम जाडो हुन्छ नि फेरि यो हिउँ त। हेर्नु तलपट्टि हेर्नु त, यहीँ छ त अनि
हिमाल त यहीँ छ त। हिमाल चढेर जाऊँ है।
होइन गएर सेतो त खेल्ने यस्तो छ।
यो हिउँ परेर त्यो हिमालय बनाइदिएको कि
त्यहाँ हिमालमा सेतो त खेलेर झाँगी बटालेर आउनुपर्छ कि हो।
हुन्छ, जय जेठान गएर सेतो त खेलेर आऊ। हिमालय हो कि यो उस हो र पहाड?
पहाड हो, हिउँ परेर
हिउँ
हिउँ परेर
के
परेको होला।
डाँडामा परेको होला।
माथि चाहिँ हिमालय रहेछ कि हो नि।
हिउँकै हो झराझर
अलिकति यो बादल नलागिदिएको भए त कति दामी देखिन्थ्यो।
हिमालय हो।
छातै ल्याइएन नि।
ताङबे भिलेज, ताङबे भिलेज रे।
आमा यिनीहरू त हेर्नु त
खानु थिएन
पहिला पहिला भोटेर राम्रो ठाउँमा बसेको छ नि
त्यो दौडिरहेर।
एकदमै यहीँ नजिकै।
रात के हो कालो घर के हो र नि देख्यो
रातको बस्नु तल पो
पाइप होला, पाइप पानीको पाइप होला कि?
दिदी? पाइप हो त्यो, अघिको पानीको पाइप रहेछ।
तलबाट त पक्का हो।
हेर्नु बाबु, त्यो पानीको पाइप काट्नु कालो पाखा त्यो कहाँ पुरिएछ, यो चाहिँ भत्किएर फेरि।
त्यो कच्ची बाटो हो कि, त्यही भएर नि हल्का नि उस भएको।
5 घन्टा लाग्छ यस्तो कच्ची बाटो उता उता।
यो ठाउँहरू कता
अब हामी त्यो भनेको चुसाङ आयो, चुसाङ चुसाङ बल्ल आइपुग्यौँ हामी।
ए त्यो हो चुसाङ। ए साथीले चुसाङमा गएर पिसाब फेरौँला भने त मार्नै रहेछ नि त।
हो त्यो गाउँ
त्यहाँ चुसाङ त फेरि अर्कोबाट आउँछ होला चुसाङ।
हो, त्यो चुसाङ हो।
चुसाङ चुसाङ
ए यता यता झुकेछ दिदी चुसाङ त, यो डाँडा निस्केको छ।
चुसाङ
ए
उ त त्यता मन्दिरमा देखेको
अहिले
हो त्यो पर देखेको चाहिँ सानो घर हो, त्यो यतापट्टि छ त्यो चुसाङ त। अस्ति हामी गएर आएको।
बाटो गइआएको छन्।
अलि सानो बोल्नु
हुन्छ हुन्छ, ठिकै छ।
अनि मलाई भनेको दिदी।
होइन अरू त ठिकै छ।
हेर्ने ठिक्क हेर्ने चाहिँ यो पछाडिको।
ओहो,
ओहो,
ट्याक्सीको त कामै नरहेछ यहाँ त।
यो गाडीले तान्न गाह्रो भयो।
हेर्नु न, यो सानो के अरे चराले खोपेको कि के हो हेर्नु त।
पालै पाल गुण हो पक्का नि त्यो।
अनि तल
के खा के एक प्रकारको चरा हुन्छ नि त्यहाँ पाल।
अनि ठुलो
स्यान्डस्टोन।
होइन हो क्या, अब यता अब देख्छ यो गाउँ चाहिँ यस्तो रातो त्यहाँ रातो भएको चरा देखाउँथ्यो कि।
यताबाट आएको
कति स्वच्छ हावा के है।
ल हामी चुसाङ गाउँ प्रवेश गर्दैछौँ है।
खोला
त नि खोला त्यही त नि।
कालीगण्डकी
अब के गरौँ भनेर अब यहीँ अब बाहिर आएको पनि भएन कि आएर अब यहीँ गर्न लाग्यो।
अँ
अब यहाँ भरे के हुन्छ भरे के हुन्छ, योभन्दा लकडाउनभन्दा अगाडि सानो गाडी थियो, सानो गाडीमा सक्सेस भएन।
कस्तो राम्रो।
अब यहीँ यो हल्का सिकेको
हेर्नु त यो त बजार जस्तै के छ त है।
भाइ घोरपाटनपट्टि लान्छ कि
म गएर नेपालमा पनि यस्तो राम्रो ठाउँ छ, पुरा ग्रिनेरी हो त्यहाँ पनि। यहाँ पनि पुरै यो पुरै मरुभूमि जस्तै हुन्छ, त्यहाँ पुरै हरियो हरियो घोरपाटनमा।
है घोरपाटनमा? मेरो माथि यो सानो हो तिमीहरू पानीले इमर्सन गरेर यो पानीले खाएको।
त्योभन्दा अगाडि 2 महिना 1 महिना अगाडि जयन्तीको खाना बनाउँथ्यो कि एक महिनासम्म।
यहाँ चुसामा धादिङ्गे छ फेरि,
धार्मिक आएर बसेको छ भन्ने।
धादिङ्गे त ल्याएर हुन्छ नि।
यहाँ ठुलो घर के यहाँ
अँ
कतिपय यहाँको मान्छेहरू यहाँ बस्दैन, अनि भाडामा दिन्छ, अनि मान्छेहरू भाडामा लिएर चलाउने।
यता भिड
बाटोमा बाटो उनीहरू यहाँको कलाकारहरू थोरै लाग्छ होला है।
कुन बाटो?
त्यो हो त रातो भिर के
अरू त नि त्यो
खै तल गरेर किन
यो त्यो त कसरी खुसी हुनेछ उता अब।
बनाएको जस्तो
पुरै खरको घरहरू जस्तै, खरले छाएको घरहरू जस्तै देख्छ।
चट्टान होला यो
स्यान्डस्टोन हो क्या, स्यान्डस्टोन।
लागि।
यो गाडी चाहिँ किन रोक्यो यहाँ?
ल यहाँ त हिउँ बोकेर आएछन्।
किन रोक्नु
माथितिर हिउँ त यस्तो गरेर
हेर्नुपर्ने भयो भिडियो त।
हामी कोरोला जाँदैछौँ। यसरी हिउँ परिराखेछ। के छ हाल खबर?
हाल खबर कोहीले चाहिँ आँखा चिम गरेर देश हेरेछन्।
आराम भएछ, निद्रा निद्रा लाग्नु लाग्छ।
हामीले पानीले चाहिँ रोक्न सकेन, हिउँले रोक्न सकेन भन्नु न।
आँधीले रोक्न सक्दैन। के अरे के आँधी गीत छ? आमामामा बाक्लो पो पऱ्यो नि।
क्या गाडी?
ठुलो बस्नु आउने
सानो छैन त। रिटर्निङ वाल लागेको क्या दिनको कोसिस त गरेको रहेछ हौ। ऊ आमामामा हेर्नु त, ऊ भित्र पो छ त अझै है।
आमामामा पाल।
भित्र न मान्छे बसेको त राम्रो क्या।
त्यही त नि। अँ अन्त त रोकिएर यसो हेर्ने जस्तो हो रहेछ।
हो। अब
उकालो ओह्रालो उकालो ओह्रालो उकालो ओह्रालो।
ल गाडी फस्यो,
गाडी फस्यो,
हिउँ पर गाडी फस्यो, अब फर्केर जाने।
फर्केर जाने जस्तो छ।
कोरोला बढाउन लोमान्थाङको भिजिट चाहिँ होला जस्तो भएन,
भएन, यस्तो खतरा छ बाटो, यस्तो छ।
खतरा छ यस्तो बाटो।
आयो पऱ्यो।
यहाँ मात्रै यस्तो हो कि अरू ठाउँ नि हो? कोही ल्यायो त
ल्यायो ल्यायो, आयो आयो,
गयो भने त यो मोमेन्टमा जा भन्ने भयो।
अँ अँ
यहाँ फेरि गयो भने हेर्नु त डाँडा यहाँ भिल
आउँदैछ हाम्रो गाडी। ल है, निस्क्यो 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 निस्क्यो, ल ल ल निस्क्यो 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 गाडी हो। ल ल ल ल ल
ल जाऊँ दिदी, जाऊँ उता।
ल ल ल, माइली ऊ तल आउँदैछन्। ल गाडी निस्क्यो। ल झन्डै हामी त फर्किने होला भन्दै थियौँ। आमा आमा आमा, खोज गल्छी यस्तो छ। हामी कोरोला नाका जाँदै
जाडो त यतिको जाडो त केही होइन,
अन्त नि युकेको जाडोमा बसेको मान्छे।
यो त केही होइन जाडो त, योभन्दा जाडो म बसेर आएको।
ल तक्रा छन् तक्रा छन् हाम्रो माइली तक्रा छन्। हेर त यहाँ तल हेर त,
म त हेर्नु सक्दैन,
हेर्नु सक्न रे।
देखाएको छ
अलिकति तलै।
तलबाट
तल अटो गर्नुपर्ने
खै पछाडि
के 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 फर्काएर फेरि फसाएर ल्याउनु गरौँ।
मैले किन हिजो त टाढाबाट लैजाम लैजाम।
5 मिनट त हो।
बाफ्रे बाफ्रे, के ठाउँ हो बाबु यो?
समर ए
समर समर ठाउँमा आइपुग्यौँ हामी अब।
ए welcome to summer. यहाँ रहेछ त्यही summer village.
Summer village entry भयो। क्रिसमस ट्री हो जस्तै भएछ रुखहरू त।
बनेको
गाडी आउँदैछ उताबाट।
यति वर्षपछि आएको आएको गरेरै हो।
ध्यान खोलिदिउँ।
भयो भयो हुन्छ। आमामामा
स्याङ्बो चाहिँ आइपुग्यो, स्याङ्बो चाहिँ हो एउटा भनेको
मजा मजा।
दुईटा गोराको तिनवटा भरिएको।
आमामामा, मैले अस्ति एकचोटि घान्द्रुकमा पो देखेको थिएँ। तिनीहरू चाइनिज हो कि कोरियन हो?
यस्तो छ है हाम्रो नेपालको ठाउँहरू। मन नलाग्दा नलाग्दा नि विदेश जानुपर्छ, हातमुख जोड्नु पर्यो बाध्यताले। के गर्ने हजुर, स्वर्गलाई छोडेर नर्कमा जानुपर्छ। यस्तो के गर्ने होइन त? कसलाई मन लाग्छ र यस्तो ठाउँलाई छोडेर जानु? बा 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 बा। त हिमालकै जरामा हामी त्यही त नि।
सबै त्यो ब्राउन कलरको झुन्ड्याएको
अमरहरू
जाडो त बस्ने नि त, जाडो भयो भने भन्नु है।
है भान्जा,
अझै नि अझै नि हिउँ पर्दैछ त। आमामा
के ठाउँ रे भाइ यसको ठाउँ? ठाउँ ठाउँ ठाउँ
हजुर
के
चारैतिर घुमाएर
आमा कहाँ आयो र यस्तो ठाउँमा?
हजुर कुनै अब
राम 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 राम। मुस्ताङको
मुस्ताङको माथि टुप्पामा
लोमन्थाङ जानेछौँ हामी अहिले। लोमन्थाङ जाँदाखेरि आज चाहिँ हिउँ पऱ्यो यस्तो। यही हेर्नुहोस्, यो बाटो हो। It's beautiful beautiful.
यसरी आउनु त, हेरी यसरी यसरी बस्नु त, हेरी साइडमा यहाँ बस्नु त सबैजना, पछाडि हिउँ राम्रो आउँछ।
यो जिपमा आएको हामी लोमन्थाङ ट्रिप।
बस्नु त, म फोटो खिचिदिन्छु। ल
बस्ने कि उठ्ने?
उठ्ने उठ्ने।
झन् अल्गो मान्छे त झन् अल्गो मान्छे।
खै मोबाइल ल्याउनु एकजनाको,
बा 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 बा
जाके ल्याउला नि त के
एउटा मोबाइल दिनु।
ल
भाइकोमा राख्नु हुन्छ।
जानु नि तपाईँ म।
फोटो खिच्दैछन्।
आमामामामामा।
Beautiful beautiful.
त्यो लाने किन तिम्रो तिनवटा
त्यो तिनजनालाई अस्तिको टोपी भए हुन्थ्यो।
र झैँ कहाँ आइपुग्नु भयो यस्तो ठाउँमा?
हजुर खै ड्राइभर भाइले कहाँ ल्याएर छोडिदियो छोडिदियो, यस्तो छोडिदिएर यार।
लोमनथाङको अलि तल।
होइन उता के अरे गिलिङ कि के अरे झिलिङ भन्छ कि गिलिङ भन्छ,
वरिपरि हिउँ छ।
अब गिलिङ जाने, अब गिलिङ काटिसक्यो।
गिलिङ गिलिङ भन्दा पनि होइन, गिलिङ भन्दा पनि काटिसक्यो हामी। गिलिङ पनि
हे भाइले,
ओहो बाप्रे, हिउँ परेर
यस्तो दामी यार, हामी त लकी भयो।
दामी। हो नि।
हामी त यस्तो त बा 3 वर्ष कि 4 वर्षपछि बल्ल यस्तो आएको नि।
कि ल्यान्डस्केप।
ऊ हाम्रो ड्राइभर भाइले त
ऊ भाइले त त्यस्तो लगाएको हेर न।
ऊ ड्राइभर भाइ।
ऊ हिउँ हिउँ यी
हो नि।
अहिले हामी मुस्ताङको लोमनथाङभन्दा अलि तल आएका छौँ र लोमनथाङ चाहिँ
3 घन्टा पुग्छ नि त।
3 घन्टा पुग्छ र यहाँबाट। आज बाटोमा हिँड्दा हिँड्दा अचानक ठुलो हिउँ पर्यो।
दामी भयो।
ऊ गाडी आउँदैछ तलतिर, कस्तो रमाइलो। आमा हे तेरी, ब्युटिफुल ब्युटिफुल। ल भान्जा,
हजुर
बुद्धि तामाङको है भयो नि त।
एक्सन फिल्म एक्सन गर्नुहोस् भान्जा। ल
के एक्सन गर्ने अब?
तपाईँलाई कुन मनपर्छ एक्सन?
हिउँमा अब ए हिउँमा यस्तो गर्ने हो कि
एक्सन त होइन, बरु यसरी पोको पारेर फाल्नुपर्छ कि हो। ल है मामा, कहाँ पुऱ्याउँछु ल मैले अब?
ल ल ल, ऊ त गाडी लानु,
गाडीले हान्नु पऱ्यो। कहाँ हो कहाँ हो, सेतै छ, देख्दै देखिन्न होला है।
देखिन्छ, मजाले देखेछ।
अब जानुपर्छ होला मामा, अब
सघाउनु भाइले त हिउँले।
गाडी आउँदैछ है,
गाडी आउँदैछ ल, जाउँ जाउँ, गाडी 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 है गाडी हुर्किएर आएको छ है साथी।
ल
पिकअप गर्दैछ।
तल ट्रेकिङ गरेको तिनीहरू ऊ पुरा बाटोमा
अहिले चाहिँ एउटा हिमाल चेकिङ होला भनेको माउन्ट माउन्ट एभरेस्टतिर जाँदैछु भनेर।
यी मोटरसाइकलमा हिँडिराखेको छ मान्छेहरू, लङ बाइकिङ।
त्यस्तो बाटोमा चाहिँ
हामी त हिमालको झरना आएका छौँ।
सिटीसम्मै जान्छ त।
अनि के भन्छ? ओ
गाउँमा त
के
गाउँमा त
हाल्दै सार्दै हाल्दै सारेको
आज
अहिले हामी लोमनथाङको यात्रामा छौँ। झिमझिम हिउँ परेको छ, कुहिरो लागेको छ, एकदमै उरास लाग्दो भन्ने, भैरास लाग्दो भन्ने कि रमाइलो भन्ने कि के भन्नुहुन्छ तपाईँहरूले यस्तोलाई?
राम्रै हो।
यस्तो छ, कुहिरो लागेको छ, हिउँ परेको छ। हामी चाहिँ कन्टिन्यू मार्फादेखि चाहिँ लोमन्थाङको यात्रामा छौँ। आज लोमन्थाङ गरेर फेरि कहाँ जाने अरे फेरि?
कोरोला कोरोला गएर फर्केर आएर लोमन्थाङ बास बस्ने, भोलि चाहिँ लोमन्थाङबाट मुक्तिनाथ।
कोरोला। त्यहाँबाट आज हामी लोमन्थाङ गएर अब फेरि कोरोला जान्छौँ, कोरोलाबाट फेरि लोमन्थाङ आएर बास बस्छौँ, त्यसपछि फेरि मुक्तिनाथ फर्किन्छौँ
भोलि।
भोलि। यस्तो छ, कुहिरो लागेको छ, हिउँ परेको छ। आमामामामा, यस्तो
ढुङ्गा जस्तो
कुहिरो लगाएर यस्तो अँध्यारो भएको छ, हेर्नुहोस्। अब अहिले हामी घामी आइपुग्यौँ। ए धामी नै धामी,
गा कि घाम
घामी घामी भन्ने ठाउँमा आइपुगेका छौँ अहिले हामी। Still keep going.
तर
के को बुटा यस्तो पहेँलो, यस्तो पहेँलो पातोको?
तरङ चाहिँ 13 किलोमिटर रहेछ।
घाउन्न गाउँपालिका आएका छौँ हामी अहिले। यो ठाउँलाई चाहिँ घाउन्न गाउँ भन्दो रहेछ। हिउँ हो, हिउँ बस्छ नि, हिउँ पानी हो। यो चराङको गुम्बा पनि आउँदै छ। अब चराङमा आइपुग्यौँ हामी। के हो यो के को बोट हो यस्तो? मस्तिनी गिरा।
यो गुम्बा हो, चरङको गुम्बा।
हामीले बसेको बनाउनु
हेर्नुहोस् चरङको गुम्बा भयङ्कर रहेछ।
राजा बस्ने भनेको चाहिँ माथि आएर घुमेर
अब हामी चरङमा आएर खाना खानेछौँ, त्यसपछि फेरि लाग्नेछौँ।
राजा बस्ने राज बस्ने बनाउने त्यो तपाईँहरूले त्यो अफर भोलि अर्को हुन्छ।
फेरि फेरि मौसम गएर पनि
होइन,
त्यो ठुल्ठुलो घर रहेछ चरङमा त।
माने
चरङ गुम्बाको कति ठुलो छ घुमाउने। आमा
यो घुमाउनु मिल्छ? घुमाउनु मिल्छ?
ल घुमाउनुहोस् दाइ। जय ओम माने पिने।
ओम माने पेदमे।
हामी अहिले चरङमा आएर खाना खाँदैछौँ।
हातले खानेले चाहिँ भात लसुन नखाएको हो।
राजाको प्यालेस
ल हामी लोमन्थाङ आइपुग्यो। लोमन्थाङ,
लोमन्थाङ।
लोमन्थाङ आयो। लोमन्थाङ यस्तो हुन्छ नि, लोमन्थाङ राजाको गाउँ लोमन्थाङ। यस्तै नाइस
यो भित्र
ल है, अब कति लाग्यो? 40मा हेर्नु, 41मा। कति वर्ष?
लोमन्थाङ आइपुग्यो।
राजाको दरबार चाहिँ कुन चाहिँ यो हो?
ए राजाको दरबार एरिया यो रहेछ है। ए ठुलो एरिया रहेछ।
राजाको दरबार, राजाको दरबार बस्ने त
लोमन्थाङ राजाको दरबार
लामो रहेछ, ठुलो रहेछ।
काठमाडौँ सिंहदरबार जस्तो कम्पाउन्ड घेरेको रहेछ।
त्यहाँ त जानु पाउँदैन, पाउँदैन।
ओ माथि डाँडामा रोयल प्यालेस अरे,
जाने पनि जान्छ।
त्यहाँ राजाहरू बस्छ अरे।
घर र त्यहाँ
ऊ माथि
ऊ माथि
ए
भरे कस्तो अहिले बनाउने।
ऊ
हुन्छ नि त ठुलो।
रोयल प्यालेस अरे त्यो
झन् के को डाँडामा झन्
पहिला राजाहरूको,
कति जानु
अहिले यहाँ बस्छ नि राजाहरू, अहिलेको राजाहरू।
अहिले त्यहाँ बस्छ। यहाँको राजा चाहिँ अहिले यो के अरे म्युजियम जस्तो भयो होला के अरे, भेट्ने र बस्ने चाहिँ त्यहाँ बस्छ।
रोयल प्यालेस त्यहाँ बस्नुहुन्छ अरे राजाहरू, अहिलेको राजाहरू, लोमन्थाङको राजाहरू। त्यो बिल्डिङमा हामीले भेट्न पाइन्न रे। कोरोना नजिक आइपुग्नु ल भाइ अब।
पनि छैन।
बाबा हिउँ पऱ्यो।
20 मिनटतिर पुग्छ कि।
4600 मिटर माथि होइन,
4600 मिटर हजुर मामा।
समुद्र सतहदेखि 4600 मिटर माथि आइपुगेका छौँ हामी कोरोला नजिकै। बाबा हिउँ
सेतै है आज। आँखा खाली सेतो।
ठिकै छ यहाँ त अब उता त ल जय। र यो कोरोलामा आइपुगेछौँ हामी। यहाँभन्दा उता खिचार पाइनँ है,
पाइन्छ।
यहाँभन्दा उता चाहिने।
चाहिने।
ल
चाहिन।
हजुर
फोनहरू फोटो खिच्दा क्यामेराबाट फोटो खिच्नु मिल्दैन कि
यो हो र।
कता?
अनि कहाँ अनि के केले खिच्नु त?
फोनले कि क्यामेरा हुन्छ नि त।
यहाँनिर कहाँ आइपुगेको आज?
मैले आँखै हेर्नु
कोरोला
कोरोला आइपुगेको
चाइना र नेपालको बोर्डर चाइना 24 नम्बर स्तम्भ।
स्तम्भ
के भन्छ स्तम्भ भन्छ के भन्छ?
ल मैले आँखै हेर्नु सकिनँ म त भयो।
4600 अग्लो उसमा खै जाऊ।
4600 मिटर अग्लो।
ल
ल
के हुन्छ बरु हाम्रो ग्रुपको
ल
4600 हाइटमा रहेको कोरोला बोर्डरमा आएको छौँ हामी। हिउँ हिउँ परेको छ आज, उतापट्टि चाइना यतापट्टि नेपाल।
चिया खानुहुन्छ, नुडल्सहरू, चोक्लेट, मिठाईहरू। तपाईँहरूको ड्राइभर त उता चिन्ने मान्छेसँग गयो। तपाईँहरू यहाँ बहिनीको पालोमा परेछ। हाम्रो यहाँ भन्सार हाम्रो स्थानीय बनाएको नियम छ, आफ्नो आफ्नो क्यु सिस्टम छ पालो। उहाँ बहिनीको पालोमा परेछ, उहाँको पालोमा गएर केही सामानहरू हेर्न सक्नुहुन्छ, तातोहरू खानु, केही हेर्नुहोस्, रमाइलो गर्नुहोस्।
ल ल ल ल
के छ के राख्नु भयो र भने?
हजुरहरू
टोइलेट छ तपाईँहरूको?
कफी खाइदिउँ,
टोइलेट छ?
अँ हुन्छ हुन्छ, ल ल।
बिचरा पाउने भनेछ। ल ल ल टोली नि पाउँछ, टोली गर्नु पाउँछ नि पिछा
टोइलेट जान्छु भन्नु है।
हजुर
पिछा
फेरि तपाईँको
रेशम बिरिरी हो।
म त
ल ल
हामी खाइदिने हामी मात्रै हो।
हामी मात्रै हामी मात्रै ल, हामी तिनजना कफी खाइदिउँ।
जानु।
हो, हामी त नखानेमा क्युमा परेछ नि त बहिनी त।
कोरोला कफी पनि है, कफी तिनवटा कफी खा जाने। ओहो यहाँ यस्तो छ। ओ कफी बनाउने अब रेस्टुरेन्ट हो, त्योभरकै होटल हो यो। ए कोरोला पनि आइयो। त्यहाँ हुँदा उता चाइना, ऊ त्यो पिलरभन्दा यता चाहिँ नेपाल हो। कोरोला आएको मुस्ताङको माथि कोरोलामा हिउँ परेर यस्तो छ, रमाइलो त रमाइलो छ। यहाँ चाहिँ अक्सिजनको धेरै नै कमी हुन्छ।
आज हामी लोमनथाम यहाँबाट फर्केर लोमनथाममा बास बस्छौँ। नमस्कार सबैजनालाई। हामी अहिले मुस्ताङ जिल्लाको माथि लोमनथाममा छौँ र लोमनथामको माथि यो ठुलो गुम्बा हो। यहाँ चाहिँ थुप्रै के भन्छ लामाहरू पहिला बस्थे रे, अझै पनि छन् लामाहरू। र यो गुम्बाबाट सुरु गरेर हामी लोमनथाङतिरको दृश्यहरू पनि देखाउनेछौँ, राजदरबार पनि देखाउनेछौँ।
राजदरबार।
गएर आउनु त।
अब
सिँढी बनाएको रहेछ नि त,
ए
के यस्तो सिँढी बनाएको छ गुम्बामा, गुफामा गुफा हो यो, लामाहरू बस्ने पहिला गुफा। ल यो गुफा हो, जाऊ जाऊ, म चाहिँ गइनँ है।
म नि गइनँ, थाक्यो म त।
यहाँभित्र माथि पस्नेमा ठुलो गुफा छ अरे होइन, त्यहाँभित्रतिर थुप्रै मान्छेहरू तपस्या गर्ने ठाउँ छ अरे के।
नमन लाभा म गएर आउँछु।
जाऊ त, कन्टिन्यू छ है।
क्लिप बनाएर ल्याउँछु।
म नआउँ
आउनु सक्नुहुन्छ?
आइन्छ।
आउनु दिदी।
यस्तो रहेछ, यस्तो साह्रो छ, हिउँ पर्दैछ।
आमामामा, यस्तो रहेछ। ल दिदी आउँदै हुनुहुन्छ। यो टप, गुफाको टपमा हाम्रो गाडी ऊ तल छ।
आइयो आइयो।
वाह,
ए
यस्तो छ हेर्नु त, हेर्नु त, यो गुफाभित्र
खोइ त्यस्तो
यस्तो
ल।
ए सोना बजाउने ल
ए माथि त यस्तो बलियो है, ए
ढुङ्गाको नि
ढुङ्गै जस्तो छ त,
होइन, आमामामा पुरै ढुङ्गा।
चट्टानै फोरेर बनाएको रहेछ नि।
चट्टानै चट्टान यार
हामीले
दिदी। हो नि खिचिदिनु चट्टान।
यस्तो छ, कति बलियो नि। म त यस्तो डर लाग्ने के अरे बस्छ होला, फस्रा फुस्रुकै हुन्छ होला भनेको।
चट्टान हेर त, चट्टान माथिको छाना पनि चट्टान ढुङ्गाको।
यस्तो
पक्का चट्टान काटेर बनाएको छ त।
ल फोटो खिच्छ मलाई। ल ल ल
यो सिँढी यस्तो छ है, फलामले बनाएको सिँढी।
यस्तो अप्ठ्यारो।
हेर त पर झ्याल छ क्या, ऊ पर झ्याल
बा माथिको सिलिङ त ओ चट्टान छ कि ढुङ्गा।
त्यो सबै त हामीले देख्ने गुफाहरू त त्यस्तो पो हुँदैछ नि है।
त्यो त नि म त त्यत्तिकै माटो उसले कोपेको होला भनेको त चट्टान
म नि ल बाहिर म त माथि
माथि पो पुग्यो त बाबु।
गुफाभित्र गएर नि आइयो त।
झ्याल छ क्या उतातिर।
जाल
त्यहाँसम्म नि झ्याल के हेर्नु न,
त्यही त नि।
कसरी बनाएको है।
भरे यहाँ दिदीले खिच्नु उसो त्यो देखिन्छ कि माथि त पक्का सोलिड ढुङ्गा छ कि चट्टान सिलिङ के अडाएको पनि छैन फेरि।
अब भिडियोमै हेर्ने अब।
अँ त्यो खम्बाले अडाएको पनि छैन क्या,
होइन म त
ए
यस्तो ठुलो छ है चट्टानै चट्टान।
जाऊ त, दुईजना गएर आऊ। के
अँ
यहाँ त हाई अल्टिट्युड भएको भएर निकै दौडेर पनि थाके जस्तो हुने रहेछ
म त अलिक थाक
हो र?
हो।
थाक थाक लागेर कि
ल
उता माथि त बोर्डरमा पनि यसो हिँड्दा नि के थाके जस्तो
ल भाइ र म चाहिँ जिरे खुर्सानी है यो टिमको।
तिमी भित्र जिरो छ नि हो।
हो।
माथि सिलिङ त यस्तै चट्टानको छ होइन दिदी?
कस्तो मजाले कोपेर फुल जस्तै बनाएको नि।
यस्तै
झ्याल छ क्या माथि माथि हेर्नु न, ऊ झ्याल।
ल हामी गुफा हेरेर फर्क्यौँ।
पक्का यो खम्बा भित्रमा यिनीहरूले बनाएको हो कि
अब हामी लोमाङथाङको दरबार, राजाको दरबार हेर्न जाँदैछौँ, हेर्दै गर्नुहोला।
त्यो जोगिनुलाई हामीले
ल अर्को गुफा हेर्नुहोस् दर्शकवृन्द।
छिटो छिटो गर्ने रे, नत्र ऊ हुन्छ रे।
यसलाई के गुफा हुन्छ अरे भाइ?
के
यसलाई के गुफा हुन्छ अरे?
छिटो छिटो गरेर आउने रे, नत्र ढिलो होला पानी।
जङ्के
यसलाई जमकेप गुफा हुँदो रहेछ।
के गुफा छ?
जमकेप।
जङ्के ए अघि जङ्के
जोङ गुफा
जङ गुफा, जङ गुफा
यहाँ गुफाभित्र पहिला पहिला लामाहरूले तपस्या गर्नुहुन्थ्यो अरे यसरी वर्षौँ लाएर। त्यहाँ हामी जाँदैछौँ।
त्यो त अर्को पत्नी के हो नि,
जमकेप गुफा
उता के हो र पल्लो?
यो बारेको होला यो दिदी त
ए
बारेको।
म त फेरि सिँढी सिँढी जस्तै लाग्यो।
हामी अहिले जमकेप गुफातिर जाँदैछौँ।
सोलिड सोलिड के
गुफा है पहिला लामाहरूले तपस्या गर्ने ठाउँहरू के हो? ए यस्तो
कति बाबु जन्ते गुफा नि त्यो पछाडि बस्नु त पनि आउँछ अनि यता
ए बा त्यस्तो भित्र जाने ठाउँ रहेछ त, सिँढी छ यहाँ।
छिटो छ तर भित्र सानो सानो छ।
सानो छ हो, त्यो त माथिसम्म छ होला भित्रभित्र।
जाऊँ जाऊँ जाउँ,
राम्रो
लामा आउला फेरि हिँड्नु होइन। ल
ढोका छ है।
त्यो भित्र भित्र माथि जाने छ होला।
यस्तो गुफा
त्यो भित्र यसो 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 बाटो छ पक्कै।
बाटो पक्कै छ तर सानो
सानो
क्रल गर्दै जानुपर्ने होला बाटो है
लामाहरूले त तपस्या गर्दो रहेछ गुफामा।
पहिला पहिला के होइन।
अँ
यो त अहिले त अब कहाँ
डरलाग्दो गुफा।
भन्छु उता त्यो मुस्ताङको त्यो के अरे उता मार्फातिर नि त्यो पाल सबै बनाएकै पाल त रहेछ नि त्यसो भने।
अँ
ओ ऊ आयो।
भन्दाखेरि एको हुने गरेर बनाएको रहेछ कि के हो।
हो
यो कसरी माथि लिएर राखेको
हेर फर्किन्छ आवाज के अरे।
अँ
हो
होइन?
हो
त्यो थर्किने भनेर पाल गरेको रहेछ कि के के हो
होइन यो चाहिँ कसरी लग्यो भने कि
त्यही त नि।
हो हो आवाज फर्किन्छ के पुरा भित्रतिर छ के, कति बस्ने ठाउँ छ कि भित्र गुफै गुफा।
त्यो भित्रभित्र जाने ठाउँ छ होला कि।
छ नि त, छ नि त।
यस्तो छ यी दरबार राजाको।
मेन गेट Lomanthang rural municipality main gate.
यो मेन गेट रहेछ। अँ यो मेन गेट रहेछ।
हुन्छ सर, हुन्छ सर, ल।
नमस्कार, हामी अहिले लोमन्थाङको पहिलाको राजाको दरबारमा है भन्छ है यो है यो है।
हजुर
राजाको आमाको ठुलो
कस्तो ठुलो आमा।
लोमन्थाङको राजाको माने पिने रहेछ। यहाँबाट भित्र पछाडि दरबार आउने हो।
हजुर
ल अब हामी दरबारमा।
दरबार जाने बाटो यो हो नि त हजुर।
हजुर, यहीँ जाने
यहाँबाट भित्र जानु पाउँदैन।
आउँछ, यहीँ त हो नि घुम्ने। बायाँबाट एक राउन्ड हाल्ने हो कि यसलाई।
Thank you thank you.
हजुर।
यी हामी अहिले
एक चक्कर घुमाउनु त जेठान आएको होइन
हुन्छ। ए झन् राजाहरू त राजा रानी है।
है हो।
ए लोमन्थाङको राजा रानी।
ए अँ त नि,
ए बाल्नुहोस् है, लोमन्थाङको राजा रानी।
अँ ल त नि
ए यस्तो रहेछ।
ए
हो त्यो ल टासी धेलेक, ल टासी धेलेक
आज बेलुकामा आएको टासी ढेलेक, टासी ढेलेक। राति साँझमा हामी लोमन्थाङ होटलमा बसेको। अनि अहिले चाहिँ राजाको दरबार परिक्रमा गर्दैछौँ हामीले यसो एक राउन्ड। ल हामी अहिले लोमन्थाङको टासी ढेलेक गेस्ट हाउसमा एन्ड रेस्टुरेन्टमा चाहिँ बास बस्दैछौँ आज। मौसम यस्तो छ। यसको उता पछाडिपट्टि दरबार छ, राजाको दरबार छ। हामी चाहिँ यो होटलमा बस्छौँ। यस्तो छ यो होटल। के
निकालेर त आफैले
लोमन्थाङको टासी डेलेक
के होटल टासी देलेक।
टासी होइन, टासी धेलेक होटल गेस्ट हाउसमा।
टासी गेस्ट हाउसमा हामी
अनि टासी देलेक भनेको चाहिँ के अरे?
नमस्ते, Welcome सबै।
नमस्ते भनेको।
यहाँ चाहिँ 203मा चाहिँ हामी 202मा चाहिँ जेठानहरू बस्ने रुम नम्बर।
यस्तो 202मा यस्तो
तालजला
ल रुम देखाउनु न।
तल खल्टामा त हेर्दा यस्तो
ल ल रुम होइन यस्तो है, टक्क
यस्तो रुम छ यहीँ।
Deluxe room,
deluxe room.
ओहो, एउटा सिङ्गल एउटा डबल रहेछ।
यहाँ यी
बाथरुम युरोपियन टोयलेट रहेछ।
बाथरुम
बाथरुम टोयलेट बाथरुम आमा
यो चाहिँ लोमान्थाङको है हजुर
लोमन्थाङको Tashi Delek
hotel.
guest house. Hi everyone, आज हामी यहाँ लोमन्थाङमा बास बसेर भोलि बिहानै कागबेनी, मुक्तिनाथ, जोमसोङ, धुम्बा लेकको यात्रा गर्नेछौँ र भोलि बिहानदेखिको भ्लग नेक्स्ट भ्लगमा देखाउनेछु। र नेक्स्ट भ्लग सायद एकदमै राम्रो हुनेछ, किन भन्दा बाटोमा एकदमै हिउँ परिरहेको छ, हिउँै हिउँको बाटो जानेछौँ। र यति भन्दै आजको यो भ्लगलाई यहाँ अन्त गर्छु। सबैलाई मेरो नमन, सलाम।